है। ब्रुसेलोसिस भन्ने रोग छ, त्यो रोगले मान्छेलाई सताइराखेको छ। मैले यहीँका मान्छे उपचार गरेको देखिरहेको छु। ब्रुसेलोसिस भएको एकजना मान्छे कोभिड भनेर उपचार गर्नुभयो, निको भएन। डेङ्गी भनेर उपचार गर्नुभयो, निको भएन। टाइफाइड भनेर उपचार गर्नुभयो, निको भएन। 4 महिनासम्म उपचार गर्नुभयो, उसको उपचार छैन। समस्या के छ? हाम्रा डक्टरहरूले धरी त्यो रोग हो भनेर ढिलो सोध्छन्, त्यसले गर्दाखेरि मान्छे समस्यामा छ। मेरै सँगै काम गर्ने एउटा स्वास्थ्य कर्मी चाहिँ 18-19 दिन आइसियु बस्नुभयो, निको भएन। पछि चाहिँ ब्रुसेलोसिस हो कि भनेर चेक गरेको ठ्याक्क पोजिटिभ आयो, त्यो औषधि प्रयोग। अब यो जनावरबाट मान्छेमा आउँछ। सामान्यतया जनावरमा चाहिँ त्यस्तो धेरै लक्षण चाहिँ देखिँदैन र एक जेनेरेसनबाट अर्को जेनेरेसनमा चाहिँ सरिराखेको हुनसक्छ जनावरमा है। ब्रुसेलोसिस यो कसरी शारीरिक सम्पर्क माध्यमबाट पनि सर्छ कि जनावर है। अब यसमा चाहिँ लक्षण भनेको भालेमा त्यति धेरै लक्षण देखिन्छन्, पोथीमा लक्षण देखिन्छन्। ब्रुसेलोसिस जनावरलाई भयो भने उपचार गर्न सम्भव छैन, मर्ने बेलासम्म पुग्ने हो। तर हाम्रो समाज कस्तो छ भन्दाखेरि काउसो पञ्चाङ्गी समाज छ। आफ्नो उसलाई चाहिँ आफूले पालेको चाहिँ पशुधनलाई समस्या भयो भने हामीले आफ्नो काउसो चाहिँ अन्त पन्छाइन्छौँ। यदि त्यस्तो लक्षण भयो भने म भन्छु, त्यस्तो लक्षण भएको हाम्रो चाहिँ पशुधन छ भने त्यसलाई काउसो रूपमा चाहिँ फ्याट्ट नपन्छाउनु होला, कसैलाई पनि त्यसरी पन्छाउनु नभन्नु होला। मिनिमम जाँच गरेर ब्रुसेलोसिस हो कि होइन भनेर जाँच गरेर मात्रै पन्छाउने काम गर्नु। समस्या के हुन्छ भन्दा पोथी जातिहरूमा के छ त भन्दाखेरि गर्भ फेर जाने समस्या हुन्छ। 3-4 महिना 5-6 महिनामा गर्भ फेर जाने अथवा चाहिँ लगातार गाई बस्तुले बाख्रा चाहिँ मरेको बाख्रा आउन लाग्यो, माछा आउन लाग्यो, ब्रुसेलोसिस हुने सम्भावना उच्च छ। ब्रुसेलोसिसको एउटा लक्षण। त्यस्तो भयो भने त भैँसी दुईचोटि छ, तिनचोटि छ, कुहियो भने के गरिन्छ? ट्याक्क मिलाएर गरेर बरु 2-4 हजार सम्झना अन्त भिडाइन्छ नि त, काट्न दिइन्छ। काट्न दिँदाखेरि रगत लाग्यो भने चाहिँ त काट्ने मान्छेलाई पनि लाभ हुन्छ। उसको हातमा अलिअलि खरोच आएको छ भने काट्ने मान्छेलाई पनि सर्छ। जाँच गरेर खानु पऱ्यो क्या, नत्र भने त्यस्तो छ भने पालेर राख्ने। अझ कति जनावर छन्, बाँकी जनावर छ, हामीले त उतो गाईलाई त के गर्नु मिल्दैन, पालिराख्ने त नमस्ते। अब भाले जनावरमा कस्तो लक्षण देखिन्छ त भन्दाखेरि फेरि तपाईँहरूले चाहिँ कहिलेकाहीँ जनावर पाल्दाखेरि चाहिँ हामीले राम्रो मान्छौँ नि त। राँगा पालेको अन्डकोष अलिक ठुलो भएको छ भने त यो त धेरै के छ राम्रो छ भनिन्छ। अन्डकोष ठुलो, अन्डकोष ठुलो भएको पनि राम्रो होइन, ब्रुसेलोसिसको लक्षण हो कि भनेर ख्याल गर्नु। जब हामीले चाहिँ गाईबस्तुलाई राँगा होइन बोका ल्याउँदा पनि होइन बहर लाउँदा पनि हामी स्याहार गर्नुपर्छ। अनि अनिउचो अन्डकोष त सामान्यभन्दा ठुलो छ भने चाहिँ बिरामी हो कि। तर त्यस्तो चाहिँ गाईबस्तुमा अरू लक्षण चाहिँ देखिन्न। तर मान्छेमा आउँदाखेरि लक्षण के देखिन्छ भन्दा ज्वरो आउने, ज्वरो आइराख्ने, नियमित ज्वरो आउने, रुवा खोकी लाग्ने, जिउ दुख्ने होइन, त्यस्ता लक्षणहरू चाहिँ देखिन्छ। ज्वरो आउने, ज्वरै निको हुने। यो चाहिँ एउटा समस्या छ, फाटाफुट्टा फाटाफुट्टा देखिरहेको छ पोखरामा। त्यही भएर मैले हजुरहरूलाई निवेदन गर्न चाहेँ, यसको बारेमा पनि हजुरहरू चाहिँ ख्याल गरिदिनु होला, आफ्नो जनावर के खालको छन् भनेर पनि विशेष ख्याल गर्नु होला। अर्को चाहिँ रेबिज पाखा भने नि त गाईबस्तु बिरामी भयो भने फ्याट्ट चाहिँ अन्त गर्नु होला। यहाँ 29को घटना अन्त स्याहार पाल्नु भयो पशु बेच्ने हुन्छ क्या, त्यो त अपराध हो। उहाँ उसको बाँकेमा चाहिँ के गर्छ भने एउटा राँगो चाहिँ बेचिदिएछन्। पछि चाहिँ त्यो चाहिँ रेबिज भएको भन्ने भयो। पछि चाहिँ 35जना मान्छे चाहिँ राँगो काट्ने, अलिक तल 35जना मान्छेलाई। अनि अर्को भनेको रेबिजको हकमा मैले हजुरहरूलाई एउटा निवेदन गर्न चाहेँ, हाम्रोमा चाहे जनावर हामीले माया गरेर पालेको होस्, चाहे चाहिँ जन्मैदेखि हामीले चाहिँ हेरेर केलाएर एकदम खेलाएर पालेको होस्, यदि जनावरले टोक्यो भने मान्छेको हकमा चाहिँ हामीले रेबिज भ्याक्सिन प्रदान गर्न सकिँदैन। एन्टी रेबिज भ्याक्सिन लाउन रेबिजको हकमा है। चाहे तपाईँले खोपै लाएर पालेको कुकुर होस्, टोक्यो भने रेबिज भ्याक्सिन लगाउनु। रेबिजको भनेको 14 दिनदेखि 90 दिनसम्म।